तपाईँ हेर्नुहुँदैछ नमस्ते गोरुबथान।
आफ्नो जाति र माटोको निम्ति प्राणको आहुति दिने वीर वीराङ्गना शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै गोरुबथान खण्ड 43 नम्बर समष्टि जोन 2 अन्तर्गत माइपाते थाप्साङ गैर सरकारी संस्था अनि माइपाते जीवन ज्योति क्लबको संयुक्त आयोजनामा रक्तदान शिविर आयोजना गरिएको थियो। माइपाते सार्वजनिक भवनमा आयोजित उक्त शिविरमा जम्मा 37 जनाले रक्तदान गरे भने जसमा 3 जना महिलाहरूले रक्तदान गरे। सुमन राई अनि साङदोर्जे तामाङबाट रक्तदान दिने सुरुवात गरिएको उक्त शिविरमा गोदामधुर्वा, शेर्पा गाउँ, शेर्पाटार, माइपाते अनि कुवापानीबाट आएर दाताहरूले रक्तदान गरे। उक्त शिविरमा सङ्कलन गरेका रक्त उत्तर बङ्गाल मेडिकल कलेजमा ब्लड ब्याङ्क सिलगढीलाई प्रदान गरिनेछ। शिविरको अवसरमा आफ्नो समाजलाई योगदान पुर्याएर समाजलाई उन्नतिको बाटोमा सधैँ हिँड्न सिकाउने दुई समाजसेवक सुरेन प्रधान अनि लाइफलाइन सोसियल अर्गनाइजेसनका फाउन्डर सुदन सुब्बालाई आयोजक समितिको पक्षबाट सम्मान जनाइयो। शिविर आयोजना गर्नमा जसले प्रत्यक्ष अनि अप्रत्यक्ष रूपमा सहयोग पुर्याएका थिए, जसमा गोरुबथान खण्ड 43 नम्बर समष्टि सभासद रतन थापा, माइपाते निवासी जीवन गुरुङ, राजेश राई, रमेश गिरी अनि हेमन राईलाई आयोजक समितिको पक्षबाट आभार प्रकट गरे भने आगामी दिनहरूमा पनि यस्तो शिविरहरू निरन्तर गरेर लैजाने अनि आउँदो दिनमा पनि हजुरहरूले यसरी नै सहयोग पुर्याएको हुनेछ भनी आयोजक समितिले आशा साँचेको छ।
म विकास राई, माइपाते थाप्सङ गैर सरकारी संस्थाका संस्थापक र आज 27 जुलाई जाति अनि माटोको निम्ति आफ्नो प्राणको बलिदान दिने हाम्रो वीर गोर्खाको वीर वीराङ्गना गोर्खा शहीदहरूको स्मरणमा आज हामीले यहाँनिर रक्तदान शिविर हामीले आयोजना गऱ्यौँ। र त्यसै रक्तदान आयोजनमा जति पनि तपाईँहरू आएर यहाँनिर रक्तदान गरिदिनु भयो, उहाँलाई हामी एकदमै आयोजकको तर्फबाट मुरी मुरी धन्यवाद टक्राउँदछौँ। र यसै आजको कार्यक्रममा हामीले आफ्नो समयलाई है एउटा आफ्नो समाजलाई अतुलनीय योगदान दिएर समाजमा पुऱ्याउनु भएको उहाँको योगदान हामी कदर गरी आज यही रक्तदान शिविरको अवसरमा हामी हाम्रो समाजका वरिष्ठ महान हाम्रो समाजसेवक आदरणीय श्रीमान सुरेन प्रधानज्यूलाई हामीले आजको यस कार्यक्रममा चाहिँ सम्वर्धना गर्न लागिरहेको छ। र उहाँलाई एकदमै बधाईको साथ है, बधाईको साथ हामी उहाँलाई एउटा खादा अर्पण गरेर हामी र यसको साथसाथै उहाँलाई हामी यो सम्वर्धना पत्र अब प्रदान गर्न लागेको छौँ। विशेष गरी हाम्रो देवज्योतिका अध्यक्ष श्रीमान जीवन गुरुजीको बाहुलीबाट हामी उहाँलाई सम्वर्धना प्रदान गर्यौँ र उहाँको सम्वर्धनालाई पाठन गरिदिनु म हाम्रो आदरणीय भान्जा सुत्र सुब्बाजीलाई निवेदन गर्दछु।
जाति र माटोको निम्ति प्राणको आहुति दिनुहुने गोर्खा शहीदप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै आजको रक्तदान शिविरप्रति सहयोगको नाम सेवामा श्रीमान सुरेन प्रधान आफ्नो लघुको जीवन यस रक्षामा समर्पित गरे। पछि पनि भ्रमण गरी 34 घन्टा समाजमा सहयोग गरे उनी अर्को दिन दुःखहरूको सहारा बनेर प्रत्येक जनसाधारणको बस्न सर्वस्व गरेका अवश्य प्रगति घोडा उपन्यासले प्रति हाम्रो समाजका वरिष्ठ समाजसेवकहरूमा सुरेन प्रधानलाई उहाँले समाजमा पुर्याउनु भएको गर्दै यो प्रमाण पत्र प्रदान गर्दछौँ। विकास हाल 50।
नमस्कार, म विकास राई, माइपाते थपसङ गैर सरकारी संस्थाका संस्थापक। र आज हामीले 27 जुलाईको दिनमै शहीदहरूले पुर्याउनु भएको योगदानलाई हामीले मूल्याङ्कन गर्दै यहाँनिर हामीले रक्तदान शिविर आयोजना गरेको छौँ। र आजको यो हाम्रो रक्तदान शिविरलाई सुचारू रूपमा यसरी सफल बनाउनुमा हाम्रो समाजका वरिष्ठ समाजसेवक हाम्रो अति नै आदरणीय सर श्रीमान सुरेन प्रधान सर यहाँनिर हाम्रो समाजमा उपस्थित हुनुहुन्छ। उहाँलाई हामी एकदमै आन्तरिक हृदयबाट धन्यवाद दिन्छौँ। यसको साथसाथै उहाँसँगै आउनुभएका हाम्रो ब्लड ब्याङ्कका सम्पूर्ण मेडिकल कलेज उहाँलाई पनि हामी एकदमै धन्यवाद दिन चाहन्छौँ। र यसको साथसाथै हामीलाई प्रत्यक्ष अनि अप्रत्यक्ष रूपमा आजको यो रक्तदान शिविर सफल बनाउनु हुने सम्पूर्णमा पनि हामी आयोजकको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र यसरी नै गोरुबथान चित्तरञ्जन कमिटीका हाम्रो आदरणीय सभासद सीमा प्रसाद थापाज्यू, उहाँलाई पनि हामी आयोजकको तर्फबाट धेरै धेरै धन्यवाद दिन्छौँ। उहाँले पनि हामीलाई आर्थिक सहयोग पुऱ्याइदिनु भएको छ है। यसै सिलसिलामा हाम्रै गाउँका आदरणीय जीवन गुरुङजी, मेरो साथी रमेश गिरी, साथै भाइ हेमनलाई पनि एकदमै म धन्यवाद दिन चाहन्छु कि उहाँले पनि आजको कार्यक्रममा उहाँले एकदमै ठुलो सहयोग पुऱ्याउनु भएको छ। र जति पनि आज भोलिन्टियर खटिदिनु हुने आदरणीय दिदीबहिनी उहाँलाई पनि एकदमै हामी धन्यवाद गर्न चाहन्छौँ। रक्तदान शिविरमा एक दुई शब्द बोलिदिनुहोस् भन्ने म हाम्रा आदरणीय सरलाई त्यो शब्द बोलिदिने म अनुरोध गर्छु।
हवस्, धन्यवाद। नमस्कार, म सुरेन प्रधान, गोर्खा च्यारिटेबल हस्पिटल साङ्गठनिक समितिको महासचिव अनि हिमालयन वेलफेयर अर्गनाइजेसनको म अध्यक्ष है। र आज यसरी 27 जुलाई हाम्रो शहीद दिवसको दिनमा जुन माइपाते थाप्सङ गैर सरकारी संस्था अनि जीवन ज्योति क्लबले जुन आयोजना गरेको रक्तदान शिविरमा तपाईँहरू सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु, जसले पनि यहाँनिर आयोजना गरिदिए, के अरे भोलिन्टियरको रूपमा खटिदिए, साथसाथमा डोनरहरू जसले उहाँहरूले आफ्नो शरीरको तातो रगत दिएर आजको यो क्याम्पलाई सफल बनाइदिए, उहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। अनि स्पेसली मलाई आज यो उपलक्ष्यमा उहाँहरूले जुन सम्वर्धना दिनुभयो त्यसको निम्ति पनि म धन्यवाद दिन चाहन्छु। यो ब्लड डोनेसन क्याम्प आजको मैले यो वर्षमा गरेको 15औँमा ब्लड डोनेसन क्याम्प रहेछ है, मैले हिजो पनि लेखेको छु। र ब्लड डोनेसन क्याम्पमा चाहिँ मैले यसरी सम्वर्धना पाएको थिइनँ र यो मैले पनि नौलो अनुभव गरेर यसको निम्ति पनि म उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। भगवान्ले उहाँहरूलाई रक्षा गरून् र सदा उहाँहरूलाई स्वास्थ्य राखुन् र यही किसिमको ब्लड डोनेसन क्याम्पहरू उहाँहरूले फेरि भविष्यमा पनि गरून्। अनि शेर्पा गाउँमा पनि हामीले फेरि यो दसैँको पछि त्यहाँनिर ब्लड डोनेसन क्याम्प गर्ने आज जमर्को कसेका छौँ र सम्पूर्ण सम्पूर्ण डोनरहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। साथसाथमा मसँग मेडिकल कलेजका ब्लड डोनर ब्लड ब्याङ्कका टिम आउनुभएको छ, उहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। अनि युवा नानी आलोक खवास जो कदमतलाका समाजसेवी पनि हो, अहिले म सँगसँगै कुद्छ यो युवाहरू, र उसलाई पनि म धन्यवाद दिँदै सम्पूर्ण सम्पूर्ण ब्लड डोनरलाई पनि फेरि फेरि धन्यवाद दिँदै मेरो भनाइलाई यहीँ शेष गर्दछु। धन्यवाद।